अहिलेको दुई तिहाईको सरकारले देशलाई विकास गर्न चाहन्नुहुन्न हैन?
चाहन्नुहुन्न।
सिधै रूपमा
यस्तो व्यक्तिहरू उहाँहरूले देख्न माग्नुहुन्न आज, किनभने महावीर पुन अब अमेरिका जस्तो एउटा सुविधामूलक देशमा छिरेर उहाँ अब त्यहाँबाट जो
सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, साथै यो धरानबाट जो जो गुज्रिनुहुन्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो धरानको मुटु भानुचोकमा नेपालको एक मात्र महावैज्ञानिक डाक्टर महावीर सर आउनुभएको पनि 22 दिन भइसकेको छ मित्रहरू।
के अरे नासाबाट उहाँले सर्टिफिकेट प्राप्ति गरिसकेपछि उहाँ बस्नु पाउनुहुन्थ्यो, आफ्नो परिवार लगेर बस्नु पाउनु। त्यस्तो सुविधामूलक देशमा, यस्तो गरिबीले चरचर भएको देशमा फर्केर म देशमा जानुपर्छ भनेर फर्केर आउनुभयो।
र उहाँले उहाँको जुन जीवनी तथा बुकलाई चाहिँ बेच्दै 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 हाम्रै विकासको लागि दुःख गरिरहनु भएको छ मित्रहरू।
आइसकेपछि उहाँसँग भएको सिपहरू अब सरकार मलाई बजेट दिनुहोस्, राष्ट्रिय आविष्कार केन्द्र खोल्नुपर्छ, म त्यसको विज्ञ छु।
सबैले हामीले बुझ्नुपर्ने हुन्छ र उहाँको पुस्तक धरानमा लास्ट लगभग लगभग
अब हाम्रो युवा जस्ताहरूलाई हामीले टेक्निकली ज्ञानहरू दिनुपर्छ भनेर उहाँले सरकारलाई
हजुर।
अन्तिम हुनेछ 7:30मा।
बारम्बार आफ्नो लिखित मागपत्रहरू राख्दा पनि त्यसको सुनवाई भएन।
त्यसो हुनाले मित्रहरू, जो जो छुट्नु भएको छ आएर लिनुहोला र जो जसले लिनु
पालिका भनेको त एउटा नगरपालिका त हो। यति धेरै पुस्तक बिक्री हुन्छ भनेर सुरुमा तपाईँहरूले गेस गर्नुभएको थियो?
मैले चाहिँ अब हल्का अनुमान गरेको थिएँ होइन, किनभने प्रविधि र प्रकृति संस्कृति बुझेको सहर धरान हो।
हजुर। हजुर।
अब श्रमका पिता हर्क साम्पाङ धरानमा हुँदाखेरि अब लाखौँबाट अब अरबौँमा पुग्न लागिसक्यो होइन।
हजुर।
आज सहयोगहरू धरानमा निरन्तर चलिरहेछ, करोडौँ करोड, लाखौँबाट करोडौँ करोड अहिले यहाँ सहयोगहरू भएका छन् होइन।
हजुर।
आज संस्कृतिको श्रमको संस्कृतिलाई उहाँले उजागर गर्दै जाँदाखेरि अहिले धरानकै सबैभन्दा ठुलो आय स्रोतको कामै आज हाम्रो चाहिँ श्रम संस्कृतिले निम्ति आएको छ।
हजुर।
अब प्रविधिको बारेमा त हामी दिनरात लागिरहेछौँ। प्रविधि जति श्रम संस्कृतिलाई हामीले उजागर गऱ्यौँ, प्रविधिलाई त्यति नै हामीले सम्मान साथ त्यसलाई पनि बराबरी लानुपर्छ भनेर लागेको छ।
सर, विश्वले
र अहिले अब श्रमको पिताको सहरमा तपाईँको चाहिँ नि प्रविधिका पितालाई धरानमा एक्सेप्ट हुन्छ भन्ने चाहिँ हामीले सोचेको थियौँ, त्यही भयो अब।
केही जनताहरूले भन्दै हुनुहुन्छ महावीर पुन डक्टर्सको पुस्तक यति धेरै बिक्री हुनुमा मेयर हर्क साम्पाङलाई पनि केही श्रेय जान्छ भन्दैछ, यो सत्य हो?
होइन, यो त एब्सोल्युटली हो, यो त तपाईँको होइन भन्नै मिल्दै मिल्दैन नि, किनभने उहाँले दिन रात दिन रात भनिरहनु भएको छ, प्रविधि बिना विकास हुँदैन है देशको, परिकल्पना गर्नुहोस्।
हजुर। हजुर।
त्यही भएर त अब धरानमा पहिलोचोटि स्थानीय सरकारबाट चाहिँ तपाईँको चाहिँ नि आविष्कार केन्द्र खोलियो र त्यो कुरा बुझेको छ क्या धरानी जनताले।
हजुर।
त्यही भएर पनि एक प्रकारले धरानमा सहज पनि भयो र अब एक प्रकारले अब यो कार्यक्रमको संयोजन भूमिका खेल्ने हामीहरू मेयर साहब हर्क साम्पाङको टिम, हामी विशेष गरेर स्वतन्त्र नागरिक समाजले एकदमै तपाईँको चाहिँ सक्रियता साथ भन्नैपर्छ, एकदम सक्रियताको साथ हामी लागि पऱ्यौँ। आज तपाईँको 22 दिनसम्म मैले कुनै दिन तपाईँको छुट्टी लिएको छुइनँ, कुनै दिन तपाईँको मिस गरेको छुइनँ, एक घन्टा मिस नगरिकन निरन्तर लागेको छु।
हजुर।
आउनुहोस् आउनुहोस् मित्रहरू, हाम्रो धरानको मुटु भानुचोकमा नेपालको एक मात्र महावैज्ञानिक डाक्टर महावीर पुन सर, डाक्टर महावीर पुन सर आउनुभएको पनि हाम्रो धरानमा पाइला टेक्नु भएको पनि आज 22 दिन भइसकेको छ मित्रहरू। र धराने दाजुभाइ तथा दिदीबहिनीहरू 22 दिनमा जो पनि उहाँको पुस्तक लिनलाई छुट्नु भएको छ, सम्पूर्ण मित्रहरूलाई आएर पुस्तक लिकन, पुस्तक खरिद गरिकन आफूले आफूलाई सहयोग गर्न हार्दिक अनुरोध छ मित्रहरू। आफूले आफूलाई सहयोग चाहिँ कसरी भन्नुहुन्छ होला? यो नेपालको शासक सरकारले चाहिँ जुन कारखाना छ त्यो कारखानालाई चाहिँ उहाँले सरकारले चाहिँ सडाएर राखेको, खियाएर राखेको जुन कारखानालाई चाहिँ उहाँले यतिखेर आफ्नो पुस्तक लेखिकन बेचिकन उहाँले त्यो कारखानालाई चाहिँ सञ्चालन गरिसक्नु भएको छ मित्रहरू। नेपालको 80-85% किसानहरूको लागि औजार त्यहाँ बन्दैछ मित्रहरू। लगभग लगभग उहाँले यो पुस्तक बिक्री गरिकन 10 करोड सङ्कलन गरिकन त्यो पुस्तक बिक्री गरेर र त्यो कारखानालाई चाहिँ सञ्चालन गरिसक्नु भएको छ मित्रहरू। र उहाँको जो हाम्रो नेपालको एक मात्र उहाँ वैज्ञानिक हुनुहुन्छ, अमेरिका जस्तो डलरको खेतीमा त्यहाँको डलरलाई पनि, त्यहाँको सेवा सुविधालाई पनि छोडेर उहाँले आफ्नो नेपाल भूमिलाई, नेपाली जनतालाई सम्झेर उहाँले दुःख गर्नुभएको पनि 32 वर्ष भइसकेको पनि जानकारी गर्दछु मित्रहरू। र उहाँले यो पुस्तकको यात्रामा हिँड्नुभएको पनि 346 दिन भइसकेको जानकारी गराउँछु मित्रहरू। 346 दिनमा आज हाम्रो धरानमा भानुचोकमा आउनुभएको पनि।
22 दिन भइसकेको छ मित्रहरू। र आउनुहोस् आउनुहोस् आउनुहोस्, जो जो छुट्नु भएको छ 22 दिनमा आएर पुस्तक खरिद गरिकन आफूले आफूलाई सहयोग गर्नु होला मित्रहरू। र जो जसले पुस्तक खरिद गरिसक्नु भएको छ, खरिद गरिसके पनि उहाँको दर्शन लिएर चाहिँ जानुहोला। उहाँको पुस्तक बिक्रीको अन्तिम यात्रा धरानमा आज 7:30 बजीसम्म लगभग लगभग जानकारी गराउँछु मित्रहरू। र आउनुहोस् आउनुहोस्, जो जो छुट्नु भएको छ र जो जो छुट्नु भएको छैन पुस्तक लिनुहुनेहरू पनि आएर हाम्रो नेपालको एक मात्र महावैज्ञानिक डाक्टर महाबिर पुन सरलाई दर्शन गरेर जान सक्नु पनि हुनेछ मित्रहरू। र आउनुहोस् आउनुहोस् आउनुहोस्।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
मान्छेहरूलाई थाहा छ के गर्नु भने,
नमस्कार।
आरामै हुनुहुन्छ?
आराम सधैँ।
त्यसो हुनाले हामीले उहाँ जस्तो एक मात्र महान
आज डाक्टर महाबिर पुन सरको अन्तिम दिन भन्दै हुनुहुन्छ नि पुस्तक बेच्ने धरानमा।
जरुरत छ मित्रहरू। र आउनुहोस् आउनुहोस्, एउटा पुस्तक किनिकन आफूले आफूलाई सहयोग गर्नुहोस्।
हजुर, अन्तिम दिन आज 22औं दिन भइसकेको कारणले बिक्री त भइ नै रहेको छ, तर विभिन्न ठाउँदेखि उहाँलाई निमन्त्रणा आएको कारणले आज अन्तिम दिन भएर भोलि चाहिँ अब 10 बजीको बाद हाम्रो छिमेकी जिल्ला धनकुटाको साँगुरीगढी गाउँपालिका भेरेटार आसपास जानुहुँदैछ भोलिदेखि।
हामी लगभग लगभग 3 करोड नेपालीहरूले एक वर्षको हामीले यो पुस्तकलाई खरिद गर्यौँ भनेदेखि हाम्रै नेपालको विकास बन्नेछ मित्रहरू। हाम्रै नेपालको विकासको लागि उहाँ हिँडिराख्नु भएको छ। उहाँले आफ्नो 10 डोङ्रा आफ्नै विकास, आफ्नै विकास, नेपालको
हजुर
अब के कति दिन त्यहाँ कसरी त्यहाँको जनसमुदायहरूले धरानमा जस्तै किताब खरिदिनु भयो भने केही दिन बस्नु होला।
विकास, नेपाली दाजुभाइको विकासको लागि उहाँले 10 डोङ्रा खुवाइराख्नु भएको छ मित्रहरू। उहाँ जस्तो व्यक्तित्वलाई हामी नेपाली जति पनि नेपाली भाषी छौँ,
अब यदि खरिद भएन भने फेरि फर्केर उहाँ अब हाम्रा त्यहाँ तल सुनसरीकै तर र इटहरी
सचेत नेपालीहरूले हामीले चिन्नु जरुरी छ मित्रहरू। किनभने हामी
हजुर
उहाँलाई झापा मोरङदेखि पनि अहिले निमन्त्रणा आइसक्यो र अब मेचीसम्मको दौडानमा हुनुहुन्छ अब आउने दिनमा भोलिबाट।
नेपालीहरूले लगभग लगभग हामीले उहाँलाई भर्खर भर्खर चिनेको जस्तो लाग्छ, किनभने उहाँले हाम्रो नेपालको लागि, उहाँ नेपाली भाषीको लागि, नेपाली जनताको लागि दुःख गर्नुभएको 30 वर्ष भइसकेको छ मित्रहरू।
सर, वास्तवमा भन्नुपर्दा विश्वले चिनेको तर नेपाल सरकारले किन चिन्नु सकेन होला डाक्टर महाबिर पुनहरू जस्तो व्यक्तिलाई?
नेपालको एक मात्र महावैज्ञानिक
होइन, किनभने नि आज हाम्रो राज्य सत्तामा भएको जो राजनेताहरू हुनुहुन्छ उहाँहरू यो देश परिवर्तनको परिकल्पनाकार नै हुनुहुन्न, आफै विज्ञ हुनुहुन्न, उहाँहरू
डाक्टर महाबिर पुन सर, आउनुहोस् आउनुहोस् आउनुहोस्।
तपाईँले भनेअनुसार अहिलेको दुई तिहाईको सरकारले देशलाई विकास गर्नु चाहन्नुहुन्न होइन, सिधै रूपमा?
चाहन्नुहुन्न। यस्तो व्यक्तिहरू उहाँहरूले देख्न माग्नुहुन्न आज। किनभने महाबिर पुन अब अमेरिका जस्तो एउटा सुविधामूलक देशमा छिरेर उहाँ अब त्यहाँबाट जो
सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, साथै यो धरानबाट जो जो गुज्रिनुहुन्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो धरानको मुटु भानुचोकमा नेपालको एकमात्र महावैज्ञानिक डाक्टर महाबिर पुन सर आउनुभएको पनि 22 दिन भइसकेको छ मित्रहरू।
के अरे नासाबाट उहाँले सर्टिफिकेट प्राप्ति गरिसकेपछि उहाँ बस्नु पाउनुहुन्थ्यो, आफ्नो परिवार लगेर बस्नु पाउनु। त्यस्तो सुविधामूलक देशमा यस्तो गरिबीले चरचर भएको देशमा फर्केर म देशमा जानुपर्छ भनेर फर्केर आउनुभयो।
र उहाँले उहाँको जुन जीवनी तथा बुकलाई चाहिँ बेच्दै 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 हाम्रै विकासको लागि दुःख गरिराख्नु भएको छ मित्रहरू।
आइसकेपछि उहाँसँग भएको सिपहरू अब सरकार मलाई बजेट दिनुहोस्, राष्ट्रिय आविष्कार केन्द्र खोल्नुपर्छ, म त्यसको विज्ञ छु।
सबैले हामीले बुझ्नुपर्ने हुन्छ। र उहाँको पुस्तक धरानमा लास्ट लगभग लगभग
अब हाम्रो युवा जस्ताहरूलाई हामीले टेक्निकली ज्ञानहरू दिनुपर्छ भनेर उहाँले सरकारलाई
हजुर
अन्तिम हुनेछ 7:30मा।
बारम्बार आफ्नो लिखित मागपत्रहरू राख्दा पनि त्यसको सुनवाई भएन।
त्यसो हुनाले मित्रहरू, जो जो छुट्नु भएको छ आएर लिनुहोला र जो जसले लिनुभएको छैन उहाँको लिएर जानु होला।
सर, हाम्रो दुई तिहाई सरकारले नचिने पनि 3 करोड जनताहरूको मनमुटुमा बस्नु त सफल हुनुभयो नि डाक्टर महाबिर पुन सर,
फेरि भोलि उहाँको पुस्तक हामीले दर्शन पाउनको लागि हामीले धेरै खर्च गरेर मात्रै हामी उहाँ भएको ठाउँमा पुगिन्छ मित्रहरू।
एकदम एकदम उहाँको भनाइ के छ भने 3 करोड जनतामा मलाई 1 करोडले चिनिदिएर सहयोग गरिदिनु भने काफी भनिराख्नु भएको छ।
त्यसो हुनाले नेपालको एक मात्र
1%ले।
अहिले धरानको स्थितिमा हेर्दाखेरि आज हाम्रो 1 करोड नाघिसक्यो
डाक्टर महाबिर पुन सरलाई दर्शनै भए पनि गरेर जानु होला मित्रहरू। उहाँ जस्तो व्यक्तित्व
हजुर
हाम्रो किताबको एमाउन्ट बजेट।
हामीले 21औं शताब्दीमा पनि हामीले चिनेन भनेदेखि हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सधैँ सधैँ हामी विकासको आशा बस्नेछौँ।
डाक्टर महाबिर पुन सरको पुस्तक नेपालको सन्दर्भमा सबैभन्दा धेरै बिक्री भएको धरान उपमहानगरपालिकामा भन्ने न्युज पनि आयो, सत्य हो?
यो कुरो हामीले सचेत नेपालीले बुझ्नुपर्ने आवश्यक छ।
यसरी भन्न चाहन्छु म। उहाँले भन्दै हुनुहुन्छ जब म महाकाली दौडानदेखि रूपन्देही जिल्लामा आएँ, बुटोलमा, रूपन्देही जिल्लामा मेरो सबैभन्दा धेर बिक्री भएको पश्चिममा भने त्यो जिल्लाको अनुकूल होइन, हाम्रो चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिकाको एउटा पालिका हो।
हजुर
यो पालिकामा चाहिँ सायद धरानभन्दा माथि जान सक्दैन भन्न म त्यसरी बुझ्दछु।
हजुर करोडौँ भनेको सानो बजेट होइन नि सर,
सानो बजेट होइन, एउटा 750को बुकले 1 करोड बिक्नु भनेको त राम्रो कुरा हो।
लगभग 12-13 हजार बिक्री भयो,
15,000 पुग्न लागेछ भन्नुहुँदैछ, करोड नाघेको छ अहिले भरे थाहा हुन्छ अन्तिममा।
15,000, 6 तिया 18, तिनचोटि आयो होइन, आयो अरे होइन पुस्तक लगभग एकचोटिमा 6,000 मात्र अट्छ भन्ने हुनुहुन्थ्यो डाक्टर महाबिर पुन सरले।
हजुर हजुर, 3 चोटि आइसक्यो। हजुर, 6,000।
तपाईँहरू धराने जनताहरू कतिको खुसी हुनुहुन्छ त यत्रो धेरै होइन? अब देशले चाहँदा चाहँदा पनि गर्नु नचाहेकोमा धराने जनताहरूले त बुझिनुभयो नि त डाक्टर महाबिर पुन सरको योजना भिजन।
धन्यवाद। तपाईँको सिलिचुङ मिडिया मार्फत म के भन्न चाहन्छु भने अब एउटा देशले नचिने पनि नेपालका जनताहरू र धरानका जनताहरू परिवर्तन चाहन्छन् र विकास भएको हेर्न माग्छन्। त्यसैले गर्दाखेरि यहाँ स्वतन्त्र उम्मेदवार आयो मेयर हर्क साम्पाङको विजय प्राप्तिपछि धरानले वर्ल्ड गिनिज बुक लन्डनले सम्मान गरेको सहर हो।
हजुर हजुर
त्यसै पनि यो भइसकेको हुँदा उहाँ डाक्टर महाबिर पुन पनि त्यसै र आउनुभयो होला। हुन त हाम्रो टिमले बोलाएकै हो उहाँलाई पोहोरदेखि नै आउनुहोस् भनेर 700 किताब पठाइदिनु भयो, बेच्यौँ पनि हामीले, पोहोरै बेचिसकेका थियौँ।
हजुर हजुर
र आज त्यो हेर्दाखेरि उहाँको किताब लिइदिएको हेर्दाखेरि त्यसै पनि उहाँले इज्जत कमाइसक्नु भएको छ, इतिहास रचिसक्नु भएको छ।
हजुर।
डाक्टर महाबिर पुन भन्न चाहन्छु
धरानले फेरि पनि त इतिहास रच्यो नि होइन सर?
इतिहास रच्यो। अब किनभने यो स्थानीय तहले 1 करोडभन्दा माथिको किताब बेच्नु भनेको, लिनु भनेको चाहिँ यो मामुली कुरा होइन यो।
Not a joke. हजुर। के सन्देश दिन चाहन्छ धरानले? अब परिवर्तन चाहेकै हो देशमा?
हजुर, किनभने नि जब यहाँ दलले 29 वर्ष स्थानीय सरकारको शासन गर्यो र दलले के गर्यो भने जनतालाई एकदमै भनौँ प्रेसर दियो, एउटा डिप्रेसनमा लग्यो।
हजुर
यहाँका वृद्धि विकास कुनै पनि नभएपछि उहाँहरूले मात्रै कमाउने एउटा पेसा बनायो। त्यसले गर्दाखेरि अब के गरौँ त, हामी दललाई त हामीले पालो गरी गरी भोट हालेको छौँ त कुनैले पनि अब यो हामीले सोचेको कुरा भएन, भोटमा मात्रै हामीलाई भोट मात्रै हाल्नको हैरान भनेपछि हर्क साम्पाङ यहाँ अभियानका थियो, एकखेप हेरौँ त अब दललाई यतिको 29 वर्ष हामीले भोट हाल्यौँ भनेपछि हर्क साम्पाङलाई जब कसलाई दिने त भन्दाखेरि दलमा हर्क साम्पाङ थियो, त्यसमा अपोजिसन आन्दोलन गरिरहने हर्क साम्पाङलाई भोट परिवर्तन गरेकोले आज त्यसले त्यो हर्क साम्पाङलाई जिताउनु भनेको धरानेलाई कसैलाई पनि गुनासो छैन, थोरै व्यक्तिहरूलाई गुनासो होला।
हजुर हजुर
किन त उहाँले निजी स्वार्थहरू पुरा गर्न नसक्ने व्यक्तिहरूलाई त्यो गुनासो छ र आक्रोश छ।
हजुर
विकास चाहनेहरूले चाहिँ हर्क साम्पाङलाई जितायौँ, हामीले जे गऱ्यौँ जान्यौँ भन्ने र आर्थिक भौतिक दिएर आज बिना सरकारी बजेटको विकास धरानमा भइरहेको छ, हिजो नभएको विकासहरू।
हजुर
र महाबिर पुनलाई पनि त्यसरी नै आज सहयोग गरेको हो। उहाँ एउटा निष्ठा व्यक्ति हुनुहुन्छ।
हजुर
सरकारले नचलाएको कृषि औजार कारखाना रसियाले बनाएर दिएको बन्द गरेको, विदेशी आयात चलाउनुपर्छ भन्ने सरकारलाई यसरी चुनौती दिइरहेको हुँदा उहाँलाई सहयोग गर्नुपर्छ भन्ने भावनाले आज यो किताब धराने आम धरानले लिँदै।
हजुर। सर वास्तवमा भन्नुपर्दा डाक्टर महाबिर पुन जस्तो व्यक्ति त पहिले पनि थिएन, पछि पनि आउँदैन। किनभने सरकारले चलाउनु नसकेको कृषि औजार 33 वर्ष होइन बन्द भएको आफ्नो जीवन कथा बेचेर व्यक्तिगत रूपमा चलाउनु सक्ने व्यक्तित्व भनेको त अब जन्मिने त 50औं वर्षमा पनि सम्भवै छैन नि, पुस्ताौँ पुस्तामा नै होइन र सर?
हजुर, म यसरी भन्न चाहन्छु कि डाक्टर महाबिर पुनको किताब आफ्नो ठाउँमा छ, उहाँको जीवन कथाहरू यो व्यवहारिक छ, यो ज्ञान छ, यो एउटा विद्यालय हो यो किताब।
हजुर हजुर
हामी चाहिँ विद्यालय चाहिँ संरचना भवन भएकोलाई मात्रै भन्छौँ, तर यो किताबमा ज्ञान छन्।
हजुर हजुर
हाम्रा नानीहरूले पढ्नु अति आवश्यक छ। अहिलेको नानीहरू सहरीकरण भएर अहिले संस्कार संस्कृतिदेखि लिएर व्यवहारमा उहाँहरू कुनै थाहा छैन।
हजुर।
यो किताब पढ्यो भने ज्ञान पाउँछ हाम्रो नानीहरूले। त्यसै पनि र अब डाक्टर महाबिर पुन जस्ता व्यक्तिहरू अब आउँछन् आउँदैनन्, हामीले भविष्य पाउँछौँ पाउँदैनौँ होला। महाबिर पुन जस्तै नासादेखि सम्मानित एउटा वैज्ञानिक आउला, तर यस्तो निष्ठा व्यक्ति आफ्नो निजी सम्पत्ति कमाएर
कोही छ त सर 32 वर्ष 32 वर्ष समाजसेवीमा सरकारको लागि योगदान गर्ने नेपालमा कोही छ?
छैन। आफ्ना किताब आज यो बेचिरहेको के छ त? यो उहाँको निजी जिन्दगी होइन। एउटा जनकपुरको कारखाना त सरकारले बन्द गरेको, रसियाले बनाएर दिएको कारखाना म चलाउँछु सरकार भन्दा पनि बजेट नदिएको कारणले उहाँ आज बाध्य भए भनेर अहिले भनिराख्नु भएको छ।
हजुर।
मेरो लेख 3 दिन छ
तपाईँ पनि एउटा धरानमा चल्दो बल्दो अभियन्ता हुनुहुन्छ, चामलिङ एकदमै चर्चा परिचर्चा छ हजुरको नाम पनि। तपाईँले दुई तिहाईको सरकारलाई के चेतावनी दिन चाहनुहुन्छ? नेताहरूले करोडौँ अरबौँ सर्फा पाल्नुको लागि उहाँहरू बाढी चुडी खानुको लागि त खान्छ त।
होइन। अब उहाँहरूले जे गर्यो र जे गर्यौँ हामीले हिजोसम्म, हामीले यो बहुदलीय प्रतिस्पर्धामा हामीले दलमा भोट हाल्यौँ। दल राम्रो हो, संसारमा देश चलाउने दल हो, तर यहाँका हाम्रा दल चलाउने व्यक्तिहरू चाहिँ जो आफ्ना निजी सम्पत्ति कमाउने व्यक्तिहरू भए, ती सोचका भएको। अब यी व्यक्तिहरूलाई हामीले उहाँहरूको मासु र भात खाने चुनावमा, तर भोट चाहिँ राम्रो व्यक्तिलाई देश परिवर्तन गर्ने हो भने त्यस्ता व्यक्ति चिनेर भोट हाल्नुपर्छ। युवाहरूले जान्नु पर्यो, हामी त अब बुढो भइसक्यौँ, आउने जेनेरेसनहरू तपाईँहरू यही देशमा बाँच्न चाहने र नेपाली भएर बाँच्न चाहने हो भने तपाईँहरू 2 लिटर तेलमा र एक साग भात र मासुमा भोट नहाल्नुहोस् भनेर भन्न चाहन्छु।
हजुर सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। जाँदा जाँदै के भन्न चाहनुहुन्छ? तपाईँले भनेअनुसार डाक्टर महाबिर पुनको पुस्तक धरानमा धेरै बिक्री हुनुमा मेयर हर्क साम्पाङलाई पनि केही श्रेय जान्छ भन्नुभयो अघि।
हजुर, यसले गर्दाखेरि किनभने आज हामी सिङ्गो यो स्वतन्त्र नागरिक समाज धरानका टिम उठेर उहाँलाई सघाएका छौँ। किनकि हामीलाई डर पनि थियो, हिजोको 30 वर्ष 29 वर्षको कार्यकालमा यहाँ टोले गुन्डादेखि लिएर दलको गुन्डाहरू थिए। यस्ता व्यक्तिहरू यहाँ आयो भने के अरे दैनिकी माग्ने, यति पैसा ले त्यति ले, नभए यहाँ बेच्न पाउँदैनस् त उठेर जा यहाँ भन्ने चलन
सर, लोकतन्त्रमा कहाँ गुन्डाले के गर्छ र?
होइन। हिजो त प्रक्रियाहरू थियो। त्यसैले गर्दा हामी उहाँ जस्तै एउटा महान व्यक्ति आएको छ, हामी सिङ्गो सबै लाग्ने भनेर हाम्रो टिमले हिजो छलफल भएको कारणले आज हामी कोही बिहान कोही बेलुकी कोही दिउँसो गरेर आज 22 दिनसम्म उहाँलाई हामीले सकुशल उहाँको अभिलेख यात्रा पुस्तक बेच्नमा हामीले सहयोग गरेका छौँ र अन्य सहरहरूमा पनि यही होस् र त्यो भएन पनि र त्यसले गर्दाखेरि हामी एकदम सन्तुष्ट छौँ। हाम्रो डाक्टर महाबिर पुनको किताब जहाँ जहाँ आउनुहुन्छ खरिद गरिदिनुहोस्। उहाँको किताब खरिद गरेको भन्ने नै यो देशको लागि तपाईँहरूले सहयोग गरेको हो। र अब उहाँले भन्नुहुँदैछ कृषि औजार कारखाना त छँदैछ, म अब चलाउनु सुरु भइसक्यो, निक्लिनेछ। मैले आविष्कार केन्द्रहरू पनि धेरै त्यसलाई विकास गर्न छ भनिरहनु भएको छ र सहयोग गरिदिनुहोस्। तपाईँहरूले जहाँ जहाँ हुनुहुन्छ, जहाँ जहाँ आइपुग्नुहुन्छ, खोजी खोजी उहाँको किताब किनेर तपाईँको नानीहरूलाई पढ्न दिनुहोस् भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको सिलिचुङ मिडियालाई पनि आज तपाईँहरूकै चौथो अङ्ग मिडियाको कारणले आज देश विदेशमा जहाँ जहाँ यो धरानमा के भइरहेको छ, कस्तो हुँदैछ, कसले के गर्दैछ भनेर संसारले हेरिरहेको हुँदा तपाईँहरू हेर्ने जति धरानवासी हुनुहुन्छ, धरानभन्दा बाहिरकोहरूले यहाँहरूलाई सिलिचुङ मिडियालाई अन्य मिडियाहरूलाई पनि तपाईँहरूले हेरेर भ्युज बढाइदिनुहोस् र सम्प्रेषण गरिदिनेकोमा तपाईँहरू मिडियालाई धन्यवाद पनि भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी भानु चोकमा छौँ। यहाँ चाहिँ डाक्टर महाबिर पुन सरको पुस्तक बिक्री वितरण भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज धरान आउनु भएको पनि डाक्टर महाबिर पुन 22औँ दिन भयो। आजदेखि चाहिँ अन्तिम दिन भन्दै हुनुहुन्छ। भोलि सायद उहाँहरू दिउँसो भेरेटारमा जानुहुन्छ होला। आजबाट चाहिँ धरानमा अन्तिम अन्तिम भन्दै हुनुहुन्छ डाक्टर महाबिर पुन सरले। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले एकदमै पुण्यको काम गरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई म सर्वजितको तर्फबाट के भन्न चाहन्छु भने
ल आउनुहोस् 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 मित्रहरू, हाम्रो भानुचोक धरानको मुटु आउनुहोस्।
सरकारले नचिने पनि तपाईँ हामी जस्तो देशको मुहार फेर्ने व्यक्तित्वहरूले चाहिँ उहाँको पुस्तक सम्पूर्णले किनेर आफ्नो घर घरमा के कुरा राख्नुपर्छ, किनभने उहाँको महान कार्य छ।
हाम्रो नेपालको एक मात्र महावैज्ञानिक डाक्टर धरानमा आज 22 दिन भइसकेको छ मित्रहरू।
किनभने अमेरिका जस्तो विकसित राष्ट्रलाई छोडेर आफ्नै देशमा आएर केही गर्छु भनेर आफ्नो जीवानी बेचिकन उहाँले नेपाल सरकारको कृषि औजार कारखानालाई चाहिँ चलाउनु कोसिस गरिराख्नु भएको छ।
त्यसो हुनाले तपाईँहरू पनि जो जो 22 दिन चुक्नु भएको छ पुस्तक लिनको लागि आउनुहोस्। र उहाँको पुस्तक बिक्रीको यात्रा पनि आज धरानको 22 दिनको अन्तिम हुनेछ 7:30सम्म। लगभग लगभग तपाईँको चाहिँ उहाँको पुस्तक धेरै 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 जिल्लामा पुर्याउनु पर्ने हुन्छ।
अहिले पुनः सञ्चालनमा आइरहेको छ। तपाईँहरू सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई म के भन्न चाहन्छु भने हामीले सक्दो महाबिर पुन सरलाई चाहिँ सहयोग गर्नुपर्छ, किनभने उहाँ जस्तो व्यक्तित्व सायद नेपालमा पहिले पनि थिएन, अब पनि पुस्ताौँ पुस्तामा आउँदैन, किनभने उहाँ चाहिँ एकदमै देशभक्ति वैज्ञानिक हुनुहुन्छ।
40वटा जिल्लामा लगभग 35वटा जिल्लामा पुर्याउनुको लागि उहाँ एकदम किनभने उहाँले जुन गर्नुपर्ने छ, नेपाल सरकार जस्तो नालायक सरकारले तपाईँको चाहिने जुन सडाएर खेलाएर राखेको कारखाना छ, त्यो कारखानालाई पनि उहाँले
उहाँले अहिलेसम्म 32औँ वर्ष चाहिँ समाजसेवी गरिसक्नुभयो आफ्नो देशको लागि।
यतिखेर हामी 80-85% किसानहरूको लागि त्यहाँ औजार।
हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया। समीर सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हस्, धन्यवाद, एकदम आराम।
आरामै हुनुहुन्छ? धरानले इतिहास रच्यो भन्दै थियो, करोडौँ करोडौँको महाबिर पुन सरको पुस्तक बिक्री भयो भने त टोटल कति जति भयो सर? कति हजार पुस्तक?
अहिले धरानमा अब हामीहरूको लगभग 1 करोड क्रस भयो।
हजुर
हाम्रो अब धरानमा चाहिँ बिक्री वितरण अब भइ नै रहेको थियो। अब के भनेदेखि अब दाइले अरू ठाउँ पनि जानुपर्छ भाइ भनेर चाहिँ अब घर दाइले चाहिँ गरिसकेन क्या, घर दाइले त 15% मात्रै सकियो।
हजुर, तपाईँलाई त हजुर हजुर
अब तपाईँको चाहिँ नि घर दैलो हामीले गऱ्यौँ भने घरै प्रत्येक पुस्तक राख्ने रहेछ, तर अब हामीले अहिले चाहिँ अब सकेका छौँ।
हजुर, समयको अभावले गर्दा सम्भव भएन होइन?
हो,
तपाईँलाई त डाक्टर महाबिर पुन दाईले टिम क्याप्टेन समीर भाइ भनेर पनि मायाले बोलाइराख्नु भएको थियो। तपाईँको कोर्डिनेसनमा 22औं दिनसम्म लगातार होइन अभियानमा धरानभरि हिँड्नुभयो, कतिको कठिनाइ भयो सर?
कठिनै त म अब कठिनै के कठिनै भन्नु दाइले त्यत्रो 40वटा जिल्ला घुमेर आइसक्यो होइन। आफ्नो ठाउँमा आफ्नो तपाईँको चाहिँ नि सबै चिनेको ठाउँमा होइन, मैले एउटा समन्वयकारी भूमिका खेलेँ हाम्रो स्वतन्त्र नागरिक समाजको एउटा नेतृत्वको हिसाबले, अध्यक्षको हैसियतले, र सबैजनाले चाहिँ अब कार्यक्रमहरूमा पार्टिसिपेट हुने मौका मिल्यो, अवसर मिल्यो।
हजुर, अध्यक्षको हैसियतले। हजुर,
यो चाहिँ एउटा राम्रो पक्ष हो।
धरानले इतिहास रच्यो भन्दा फरक परेन है।
एकदम इतिहास चाहिँ रच्यो क्या।
अब यत्रो सानो सहरमा धरान उपमहानगरपालिका भनेको त एउटा नगरपालिका त हो, यति धेरै पुस्तक बिक्री हुन्छ भनेर सुरुमा तपाईँहरूले गेस गर्नुभएको थियो?
मैले चाहिँ अब हल्का अनुमान गरेको थिएँ होइन, किनभने प्रविधि र प्रकृति संस्कृति बुझेको सहर धरान हो।
हजुर हजुर
अब श्रमका पिता हर्क साम्पाङ धरानमा हुँदाखेरि अब लाखौँ बढावले अरबौँमा पुग्न लागिसक्यो होइन।
हजुर
आज सहयोगहरू धरानमा निरन्तर चलिरहेछ, करोडौँ करोड, लाखौँबाट करोडौँ करोड अहिले यहाँ सहयोगहरू भएका छन् होइन।
हजुर
आज संस्कृतिको श्रमको संस्कृतिलाई उहाँले उजागर गर्दै जाँदाखेरि अहिले धरानकै सबैभन्दा ठुलो आय स्रोतको कामै आज हाम्रो चाहिँ श्रम संस्कृतिले निम्ति आएको छ।
हजुर।
अब प्रविधिको बारेमा त हामी दिनरात लागिरहेछौँ। प्रविधि जति श्रम संस्कृतिलाई हामीले उजागर गऱ्यौँ, प्रविधिलाई त्यति नै हामीले सम्मान साथ त्यसलाई पनि बराबरी लानुपर्छ भनेर लागेको छ।
सर, विश्वले
र अहिले अब श्रमको पिताको सहरमा तपाईँको चाहिँ नि प्रविधिका पितालाई धरानमा एक्सेप्ट हुन्छ भन्ने चाहिँ हामीले सोचेको थियौँ, त्यही भयो अब।
केही जनताहरूले भन्दै हुनुहुन्छ महाबिर पुन डक्टर्सको पुस्तक यति धेरै बिक्री हुनुमा मेयर हर्क साम्पाङलाई पनि केही सिरिया जान्छ भन्दैछ, यो सत्य हो?
होइन, यो त एब्सोल्युटली हो, यो तपाईँको होइन भन्नै मिल्दै मिल्दैन नि, किनभने उहाँले दिन रात दिन रात भनिराख्नु भएको छ, प्रविधि बिना विकास हुँदैन है देशको, परिकल्पना गर्नुहोस्।
हजुर हजुर
त्यही भएर त अब धरानमा पहिलोचोटि स्थानीय सरकारबाट चाहिँ तपाईँको चाहिँ नि आविष्कार केन्द्र खोलियो त, र त्यो कुरा बुझेको छ क्या धरानी जनताले।
हजुर
त्यही भएर पनि एक प्रकारले धरानमा सहज पनि भयो। र अब एक प्रकारले अब यो कार्यक्रमको संयोजन भूमिका खेल्ने हामीहरू मेयर साहब हर्क साम्पाङकै टिम, हामी विशेष गरेर स्वतन्त्र नागरिक समाजले एकदमै तपाईँको चाहिँ सक्रियता साथ भन्नैपर्छ, एकदम सक्रियताको साथ हामी लागि पऱ्यौँ। आज तपाईँको 22 दिनसम्म मैले कुनै दिन तपाईँको छुट्टी लिएको छुइनँ, कुनै दिन तपाईँको मिस गरेको छुइनँ, एक घन्टा मिस नगरिकन निरन्तर लागेको छु, स्वर सुकिन्जेलसम्म लागेको छु, कराएको छु।
हजुर। जो समीर तामाङ बिरामी हुँदा हुँदै पनि यो अभियानमा जोडिएको देखेको मैले पटक पटक।
होइन, मैले अब त्यो छोड्ने कुरा आएन, किन जिम्मेवारी लिइसकेपछि बिचमा लगेर कहिले पनि छोड्नु हुँदैन क्या, टुङ्गो लाउनुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त हो।
हजुर।
कुनै पनि काम गरिसकेपछि अब ल भनेर बिचमा छोडिदियो भने के हुन्छ भने त्यसको चाहिँ नि कार्यक्षमतामा प्रश्न चिन्ह हुन्छ क्या।
समीर सर वास्तवमा भन्नुपर्दा विश्व सामु प्रख्यात व्यक्तित्व, नेपालको पहिलो वैज्ञानिक डाक्टर महाबिर पुन सरलाई विश्वले चिनेको छ, तर नेपाल सरकारले किन चिनेन होला सर?
होइन, नजानेर हो, उहाँहरूलाई थाहा नभएर हो। प्रविधि भनेको के हो त्यो उहाँहरूलाई थाहा नभएर हो। थाहा भएको भए त्यो भइहाल्थ्यो, थाहा नभएपछि के गर्ने?
अमेरिका जस्तो शक्तिशाली राष्ट्रले विश्वबाट किनेर वैज्ञानिकहरू हुन्छ नि अनुसन्धानको लागि लान्छ, डाक्टर महाबिर पुन सरले त म आफै नेपालमा केही गर्छु भन्दा पनि त बजेटै दिनुहुन्न,
त्यो दिँदैन, किन दिँदैन भने नबुझेर हो, थाहै छैन, तरिका छैन।
नबुझेरै हो।
जस्तो अहिले हाम्रो देशमा उद्योग धन्दाहरू बन्द भयो, अनि यो किन बन्द भयो भनेर मान्छेले प्रश्न नजानेर रहेछ क्या।
हजुर सर, कस्तो जान्दैन वास्तवमा नीतिगत भ्रष्टाचार छ भन्छ, टावरदेखि लिएर मठ मन्दिर बनाउनु, सर्पा पाल्नु करोडौँ अरबौँ अरबौँ खर्च गरिरहेछ।
भ्रष्टाचार गर्नु जान्दछ, मैले काइते किर्ते गर्नलाई होइन, भ्रष्टाचार गर्नु संसारलाई नै एउटा चाहिँ नि तपाईँको संसारकै कुनै पनि देशलाई होइन सिक्ने अवसर, सिक्न चाह्यो भने नेपाल आयो हुन्छ। भ्रष्टाचार कसरी गर्ने, कृत्य कसरी गर्ने, कसरी नीतिगत भ्रष्टाचार गर्ने भनेर सिक्ने एउटा थलो हो नेपाल।
5-6 अरबको टावर बन्छ नेपालमा, 1 करोड महाबिर पुनलाई दिनु सक्दैन त सरकारले चाह्यो भने।
हो, 1 करोड किन 1 करोड त होइन, 10 करोडै दिन सक्छ नि। तर त्यो दिनका लागि त पहिला कुरो त यहाँ जनता विकास भयो, जनताले तपाईँको चाहिँ नि राज्य सत्तासँग भोलि गएर त उनीहरूले कसरी जनतालाई किन्ने त?
जनतालाई कसरी चाहिँ उनीहरूले तपाईँको चाहिँ नि घिनाउने त गाह्रो हुन्छ नि त।
आज धरानमा अन्तिम दिन पुस्तक बेच्ने भनेर यहाँ अभियन्ता साथीहरूले घोषणा गरिसक्नुभयो हो।
अनि धरानमा अन्तिम दिन होइन, भानुचोकमा अन्तिम दिन हो।
भानुचोकमा अन्तिम दिन आज। भोलि दिउँसोको तपाईँहरूको प्लान कता छ?
बिहान चाहिँ के छ भने हामी 7 बजेदेखि तपाईँको चाहिँ 11-12 बजीसम्म बुढोसुब्बा मन्दिर, किनभने त्यहाँ धेरै डिमान्ड पनि भयो। त्यहाँबाट चाहिँ हामीहरू भेरेटार जान्छौँ, 4 नम्बर धरान 4, त्यहाँ बिक्री, हजुर त्यहाँ जान्छौँ।
भेरेटार। हजुर, सागरी गढी। तपाईँ
पर्सिको दिन चाहिँ हाम्रो भेरेटारमा विभिन्न तपाईँको होटल एसोसिएसनदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर काम।
हजुर, तपाईँ इटारीमा जाने सम्भावना कतिको छ?
अनि इटरीमा म जानुपर्छ भन्ने छैन, इटरीमै काफी छ नि मान्छे।
इटारीमै काफी छ। अब हामी
हामीले चाहिँ हाम्रो ठाउँबाट जस्तो बरा क्षेत्रभन्दा अगाडि, हामीभन्दा अगाडि बरा क्षेत्रमा काफी त्यहाँ सघाए हाम्रा दिदीबहिनीहरू, ती झरना बहिनीहरूदेखि लिएर उहाँदेखिको सहयोग गरेका थिए।
हजुर हजुर
अब यहाँसम्म आइसकेको छ होइन। अब हामीले गर्ने, हामीले यहाँ भरपुर सहयोग गरेका छौँ। अब मौका इटरीका इटरीवासी
सर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसक्यौँ। जाँदा जाँदै तपाईँले सोचेको जतिकै डाक्टर महाबिर पुन सरको अभियान सफल भयो भएन? छातीमा हात राखेर भन्नु है।
एकदम सफल भएको छ होइन, र सफल हुन पनि पर्थ्यो, भएको छ।
हजुर
आम धराने जनता सबैलाई धन्यवाद भन्न चाहन्छु म चाहिँ, विशेष यो संयोजक भूमिका खेलेकोले गर्दाखेरि हजुरहरू धेरैजना जोडिनु भयो होइन। यति धेरै तपाईँहरूले देशप्रति हाम्रो मेरो पनि जिम्मेवारी छ, मेरो पनि खाँचो छ भनेर तपाईँहरूले चाहिँ एक प्रकारको त्यो तपाईँहरूको राष्ट्र भावनालाई हजुरहरूले व्यवहारमा उतार्नु भयो, न कि तपाईँहरूले बोल्नु मात्रै भएन, तपाईँहरूले आफैले त्यो कुरालाई व्यवहारमा उतार्नु भयो।
हजुर,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। र धरान एउटा चाहिँ के हो त भन्दा सचेत नागरिकहरूको सहर हो र यसले देशमा परिवर्तन ल्याउनका लागि आफ्नो भूमिका अहम खेल्छ भन्ने एउटा प्रमाणित गरेर तपाईँले देखाउनु भएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
हस् सर, समीर सर, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ डाक्टर महाबिर पुन सरको धरानको भानुचोकमा चाहिँ अन्तिम दिन पुस्तक बेच्ने दिन भनेर यहाँ अभियन्ता साथीहरूले घोषणा गरिसक्नुभयो। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ धरानको मनको धनी जनताहरूले पुस्तक किनेर फोटो खिचिराख्नु भएको छ डाक्टर महाबिर पुन सरसँग। तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यहाँ प्रत्यक्ष तपाईँहरूलाई जस्तोको तस्तै भिडियो खिचेर देखाइरहेको छौँ।
बिदा लिन अनुमति चाहन्छौँ। त्यसै भएको कारणले सम्पूर्ण धरानवासीहरू यो अभियानमा कोही छुट्नु भएको छ, आदरणीय वैज्ञानिक डाक्टर साहबको पुस्तक खरिद गर्न चाहनुहुन्छ भने यसै सुन्दर नगरी धरानको भानुचोकमा हामी अहिले वैज्ञानिक डाक्टर साहबसँग रहेका छौँ। उहाँकै सिग्नेचर र उहाँकै हातबाट।